हंस आफ्नै डिजाइनमा म अगाडि दृढ सङ्कल्प गरेर अघि बढिसकेको परिवेश छ भनेर प्रश्नको उत्तर दिएँ। त्यहाँदेखि त्यति भनिसकेपछि बाहुनहरू यसो गरेर हिँडे, यसो गरेर सिधा हेर्नु छोडे मलाई। अनि त्यस पछाडि 1-1.5 वर्ष भइसकेपछि मन्दिर छ नि त, ठुलो मन्दिर छ, मन्दिरको त्यो हरन क्या मायाक चाहिँ मेरै घरपट्टि फर्काएर ट्वाक्की ट्वा बजाउँछ त सिङमा स्यालहरू त। अब बिरामी भन्नु पाइएको छैन, अल्पमतमा छु एक्लै, जम्मै छेत्री बाहुन मात्रै भएको, एक दुईजना मगर, एक दुईजना यसो राईहरू जम्मै यहाँ मलामी पनि पाउँदैन त्यो मान्छेले, हेर्नु है भनेर उता तानिरहेछ। काङ्ग्रेस पनि लागेको छ, एमाले पनि लागेको छ, माओवादी पनि लागेको छ, सबै पार्टीले चाहिँ सेन्स भरिदिएर मसँग एन्टी। मेरो पालो पनि दुःख सुख गरेर ठुलो साउन्ड बक्स किने क्या, साउन्ड किनेर मेरो पालो त्यो टाँडेको कटेर छ मेरो टाँडमा राखेर मेरो पालो मङ्गलको गीत टनन बजाइदिएको। 3 बजे राति नै उठेर त्यहाँदेखि त पुरै न्यु खोज्यो नि त, विद्रोह सुरु हुने भयो नि त। तपाईँ के हो, तपाईँ जतिको व्यक्तित्वले मान्छे बिरामी हुने यहाँ सुत्नु पाउनु पर्दैन, ए तपाईँहरूको मात्रै निन्द्रा, स्वास्थ्य तपाईँहरूको मात्रै, हाम्रो चाहिँ होइन। के हो तपाईँहरूको हरन फर्काएर क्या हो तपाईँहरू भनेर कराएपछि चुप तै चुपमै चुप हेरा हेर गरेर टाप ठोकी भयो साथीहरू है। त्यसो भइकन त्यसो भएपछि तपाईँको पछि छेत्री बाहुनहरूले गीत गाउनु थाल्यो, जय मङ्गल तिमीलाई भेट हुँदाको भनेर गीत गाउनु पो थाल्यो। अनि बौलाउनु पो थाल्यो कि क्या यिनीहरू पनि भने होइन रहेछ, त्यो एक खालको सेन्स बस्यो नि त उनीहरूको त। अतिदेखि चार सेन्स बसिसकेपछि उता गीत पो गाउनु थाल्यो। अनि हाम्रो मान्छे लजाउँथ्यो जय मङ्गल भन्नुलाई, छेत्री बाहुनहरू जय मङ्गल, अहिले पनि जय मङ्गल भन्छ, आर्थिक सहयोग गर्ने, भौतिक सहयोग सबै कुरो बुझ्यो नि त यिनीहरूले। यो नै विकल्प हो राष्ट्रको लागि। यसले गति छोड्यो भने यो देशबाट फेरि लखेटिनु पर्ने हो कि अरू राष्ट्रबाटै लखेटिआएको थियौँ, त्यस्तै लखेट्नु पनि बेर गर्दैन यिनीहरूले भन्ने ज्ञान पाइसकेको छ। त्यो भएरले झिनो झिनो रोक्नुलाई त हरदम प्रयास गर्छ नि। त्यसरी बल्ल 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 मरेर बौरेर फेरि मरेर फेरि बाँचेर चाहिँ हाम्रो राष्ट्र लुट्नु भ्याएको त्यो सजिलो दिन्छ हामीलाई। त्यस कारणले गर्दा सजिलो पाउनलाई एकता हुनु पऱ्यो क्या। त्यसको खातिर चाहिँ हजुरहरूलाई दुःख दिउँ होइन, हामी पनि दुःख बेसकन पाएको छ फेरि हेर्नुहोस् है। अब यत्रो यत्रो टाढाबाट आएछौँ होइन, के को लागि आयौँ त भन्दाखेरि हाम्रो वंश, हाम्रो समुदाय एक ठाउँमा उभौँ, एक ठाउँमा उभिएर सङ्घर्ष अगाडि बढाउँ। हामी कसैलाई एक थप्पड पड्काउनु पनि पर्दैन होइन, कसैलाई नमिठो वचन पनि गर्नु परेको छैन। तर चुनावमा चुनाव चिन्ह कुखुराको भालेमा हेर्दैन त, दूरबिन हुँदैन त्यहाँ होइन, बाइनोकुलर त हुँदैन त, क्यामेरा हुँदैन त्यहाँ, डर देखाउँछ क्या हाम्रो मान्छेलाई। त्यहाँ नदे त पापो लाग्छ त, मिट लाएर हुन्छ कि। मिट लगाइसकेपछि त तपाईँको भान्जा परो भतिजा, उसको ससुराली उसको पनि ससुराली परो, कम्ता डिजाइन दिमाग रचेर चाहिँ मिट लाउने बहाना बनाएको छ। हिजो 1559मा गोर्खाको चाहिँ नि घले राजा मगरसँग मिट लाउने बहानामा रवेश शाहले घले राजासँग मिट लाउने बहानामै त्यो षड्यन्त्र गरेर हत्या गरेको इतिहास छ क्या। त्यही हो, हामीलाई चाहिँ सिधै हत्या चाहिँ गरेको छैन। अब यसो विचार गर्नु न, कोही कसैले मिट लाउनु भएको छ छेत्री बाहुनसँग, हामी भात खाएर सकिसकियोस् कि चाहे 12 बजे 1 बजे आओस्, बाहुन छ भने फलफुल छ भने दिने हो, भएन भने पनि उसलाई घिउ सिउ व्यवस्थापन गरेर लु पकाइ खानुहोस् है मिर्च्यौ भन्ने हो। हामीले चाहिँ उसकोमा पुग्यौँ भने नि भात खाइराखेको ठाउँमा पनि के गर्छ, ल हे मिर्च्यौ हामी खाइसकेपछि आउनुभयो, खाएर त आउनुभयो होला नि मिर्च्यौ भन्छ। है मिर्च्यौ म नखाइ आएको भन्नु मिल्छ त? अघि कुरो मिलाइसक्यो हुन्छ, खाएर त आउनुभयो होला नि मिर्च्यौ भनेपछि त म खाएकै छैन मिर्च्यौ भन्नु त मिलेन नि त। कथा बुझ्नु भएको छ क्या, त्यति फरक पर्छ क्या। त्यस कारणले गर्दा हिजो हाम्रो बाबुबाजे जतिको पनि ज्ञान छैन है, अब हाम्रो ज्ञान सकिँदै गएको छ होइन। किन भन्नुहुन्छ भने हिजो हाम्रो बाबुबाजेले त के भन्नुहुन्थ्यो भने, ए नानी हो, सङ्कट गर्ने बेलामा यो छेत्री बाहुनको सङ्कट नगर्नु नि, यिनीहरूको कोखामा डाँडा छ भन्नुहुन्थ्यो क्या।
है। त्यो पनि पो भन्नु छोड्यौँ त गाँठ्यौ अहिले आएर त हामी कतिको जान्ने भएको रहेछौँ त गाँठ्यौ। त्यस कारणले गर्दाखेरि नाताहरू साथीहरू होइन, विशेष त रूपमा हामी भनेको चिप्लो घसेर सात मुरी चाहिँ तेल लाएर बोल्नु आउँदैन हामीलाई, किनभने हाम्रो यो पुर्खौली हाम्रो ऊ हो नि त होइन, भाषा हाम्रो लिपि नै यही छ। ठाडो बोल्छौँ तर सत्य बोल्छौँ नि त, तपाईँ हामी ढाँट्नु जान्दैनौँ, कसैलाई बिगार्नु पनि छैन, कसैलाई होइन नकारात्मक ढाँचाबाट हामीले त्यो दृष्टिले हेर्न पनि चाहँदैनौँ। त्यस कारणले गर्दा हजुरहरू सक्दो चाहिँ अझै समेट्ने प्रयास गर्नु बिहान पनि हजुरहरू यही ठाउँबाट, किन ऐतिहासिक हो नि त यो त इतिहास।